यो जिन्दगी धरती टेकाउनेलाई, आँखा देखाउनेलाई, कर्म लेखाउनेलाई।
Excuse me miss.
Miss? को मिस? मलाई मिस भन्नलाई तपाईँ मेरो स्टुडेन्ट जस्तो त लागेन त दाजु।
दाजु, म दाजु, तपाईँ मेरो बहिनी। अनि बहिनी तपाईँको त्यो साह्रै मन पर्यो, दिनुभएदेखि गर्ने थिएँ।
के मन पर्यो? के गर्ने थिएँ?
तपाईँको फेस मन पर्यो भनेको, फोन नम्बर दिए फोन गर्थेँ भनेको।
के मेरो नम्बर सरादिएको लड्डु हो र जो पायो त्यसलाई बाँड्नलाई? तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ? जानुहोस् पहिले आफ्नो अनुहार ऐनामा हेर्नुहोस् अनि आएर मेरो नम्बर माग्नुहोस्।
तपाईँले नदिएर के भयो, यता हुनुहुन्छ नि, तपाईँको नम्बर दिनुहोस् न, फोन गर्छु।
उसले भनेको सुन्नु भएन?
साला कोही केटीले नम्बर दिँदैन यार, कोही केटी पटिँदैन। केटी पटाउन 150को चस्मा लाएर आएको, केटी पटिएन, खासै काम नगर्ने भयो। यो जिन्दगीमा मेरो बिहा होला जस्तो छ, जिन्दगीदेखि नै दिक्क लागेर आउँछ। साला आजको दिन लास्टै झुर भइरहेछ यार।
किन हौ?
बाटोमा एउटा केटीसँग नम्बर मागेको, तेरो अनुहार ऐनामा हेर भन्छ यार। होइन मेरो अनुहार चाहिँ छ कस्तो क्या?
ठ्याक्कै पुछार नभएर मात्रै हो, नत्र त चुवाक हो नि।
केटाहरूको प्लान चाहिँ के हो आजको?
खै मेरो चाहिँ आज स्विमिङ जाउँ भन्ने प्लान छ।
अनि तैँले गर्नु चाहिँ गरेछ
के
स्विमिङ? अनि वास्तवमा उता नै गर्दा मजा आउँछ कि घोप्टै गर्दा मजा आउँछ?
के भन्छ यो, पागल भयो कि हो?
फेरि स्विमिङको कुरा गर्दैछु, यस्तो गरेर खेल्दा मजा आउँछ कि यस्तो गरेर भन्नु खोजेको क्या, कुन मजा आउँछ?
चुप्ला।
जसरी मजा त मजै आउँछ नि होइन? खै म त के पत्तो त्यस्तो छ। अनि त्यो केटीको नम्बर मागेको कि त्यसले दिएन, अर्कीले त दिन्छ होला भनेर यस्तो हेरेर हजुरले दिनुहोस् न भनेको त त्यसले जे भने त्यही म ठिक भन्छु। बाबा खै यो जिन्दगीमा मेरो चाहिँ बिहा होला जस्तो लागेन हौ। सक्यो सक्यो अब तेरो जिन्दगी सक्यो। खै के सक्यो सक्यो पत्तै नपाइने हो। बरु यसको गर्लफ्रेन्ड मजाकै छ अरे,
यसको बुहारीले आँखा नलगाई
त्यसले त देख्न त देखेको छुइनँ मैले त, राम्रै होला नि। चुप, तँ जस्तै पुड्की छ कि अलिक अग्ली छ?
चुपचाप
भ्याउन चाहिँ भ्याउँछ, किस खान भने।
बताउँछु है। तिमी रिसा कि नरिसाउनु? किन रिसाएको हो?
जाऊ बोल्दिनँ, जहिले जहिले ढिलो आउने।
अरे बाबा नरिसाउनु यार, किन रिसाएको? तिम्रै लागि भनेर गिफ्ट किन्नु गएको थिएँ क्या।
वाउ गिफ्ट
यस।
चस्मा कस्तो दामी रहेछ है, महँगो पर्यो होला है।
अँ महँगै पऱ्यो। ओ दाइ के छ खबर?
ओहो मेरो भाइ एकदम ठिक छ त, खबर राम्रै छ त।
ए के छ खबर तपाईँको?
तपाईँ त आउनै छोड्नुभयो त आजकल, किन?
ए त्यस्तै काममा बिजी बिजी थियो दाइ, अनि यसो गर्लफ्रेन्डको लागि एउटा चस्मा लगाउँ कि भनेर नि।
ए बिजी हुनु त अति राम्रो हो। ए चस्मा आएको छ त अहिले दामी दामी, यहाँ हेर्नुहोस् त है, अहिले एकदम राम्रो चस्मा आएको छ।
के हेर्नु चस्मा त राम्रो रहेछ, कति पर्छ यसको?
तपाईँलाई 500 त हो।
कहाँ दाइ त्यति साह्रो नगरौँ न भाइ।
अहिलेको सबैभन्दा इटहरीमा सस्तो भन्ने ठाउँ यही नै हो।
होइन दाइ त्यसो नगरौँ न, मिलाउनु न कति पर्छ कहाँ त्यत्रो 400 यत्तिकै कहाँ म तपाईँसँग उहाँ जहिले आएर लाने मान्छेलाई कता 400,
अनि म मिलाइदिन्छु तपाईँलाई, त 400 गर्नु नि त। तपाईँले कति भन्नुभयो त? तपाईँ त्यही आउनु भएर मैले तपाईँलाई कम गरेको है फेरि।
त्यत्रो 400 नभन्नु न। होइन अँ हुँदैन, कहाँ त्यो 400 दाइ, पैसा पनि छैन नि त मसँग, कम पैसा छ दाइ।
400 गर्नु नि त, म मिलाइदिन्छु। तपाईँले कति भन्नुभयो त? कति भन्नु, कति छ त तपाईँसँग?
दाइ मिलाउनु नभन्नु, मसँग 100 रुपियाँ दिन्छु नि दाइ।
कति गर्नु तपाईँलाई? 100 तपाईँले 150 रुपियाँ पर्छ नि त अन्तिम दाम। ल तपाईँ आइरहनु भएको कारणले गर्दा मैले तपाईँलाई कम गरेको।
150,
त्यही हो, पर्छ तपाईँलाई।
150 नै पर्छ ठ्याक्कै।
ठ्याक्कै ठ्याक्कै।
अँ महँगै, उसले जति भन्यो त्यति दिएको, अझ 50 रुपियाँ बक्सिस दिएर आएको।
हो र?
यस।
Thank you.
तिमीलाई थाहा छ, जुन दिनदेखि तिमीलाई देखेँ नि त्यस दिनदेखि मेरो मन मस्तिष्क मुटु सब थोक तिमी नै हो जस्तो लाग्छ। कसम डियर।
खोइ मलाई पनि त्यस्तै लाग्छ, जुन दिनदेखि तिमीलाई देखेँ त्यस दिनदेखि तिमी मेरो सब थोक हो जस्तो लाग्छ।
त्यसैले तिमी मेरो सब थोक हो। के भयो रे?
तिमीले त्यत्रो महँगोमा ल्याइदिएको चस्मा त फुट्यो नि।
ए बेबी, के चिन्ता गरिरहेको? त्यति जब चस्मा फुट्दै यस्तो चिन्ता गर्नुपर्छ त? म अर्को चस्मा ल्याइदिइहाल्छु नि, 5000को।
साँच्ची हो?
हो त। ल अहिले मैले राखेँ ल। Okay bye.
By.
बेनिसा, हामी यसरी लुकी लुकी कतिन्जेल भेट्ने? तिमी बिना त हरेक समय शून्य शून्य लाग्छ। त्यसैले अब हामी चाँडै नै बिहा गर्नुपर्छ।
आँट छ त मलाई पाल्न सक्छौ?
आकाशको तारा लिएर दिन्छु पनि भन्दैन, सागरको मोती लिएर दिन्छु पनि भन्दैन, तर सुखले होइन खुसीले अवश्य पनि पाल्न सक्छु।
कहिले त?
हामी भोलि नै घरको।
यस,
ल केटा, म भोलि केटी भगाउँदैछु। अब हाम्रो भेट ढिलो छिटो कस्तो भेट नहोला नहोला। आज तिमीहरूलाई पार्टी कति खान्छौ? लोकल पुरा मगाएर खा।
केटी भयो भने अनि हामीलाई त देखाइनस् त हौ तेरो बुढी।
ए यसलाई थाहा छ।
थाहा छ, अस्ति हेरौँ हेरौँ भनेको मोबाइलको फोटो नै लुकाएर आएको छ।
कहाँ केटा हो, बुहारी हेर्ने नि त होइन नि त खासमा।
अन्त पाप लाग्छ नि, अनि हामीलाई चाहिँ बिर्सिन्छस् होला नि त।
कहाँ बिर्सिने केटा हो? तिमीहरू झन् मेरो साथी, मुटुको टुक्रा हो तिमीहरू। तिमीहरूलाई कसरी बिर्सन सक्छ भन न।
जे भए पनि यो रक्सी खाएको चाहिँ नबिर्सी है कहिले।
त कहाँ बिर्सिन्छु केटा?
फेरि हामीले गीत नहान्ने नहान्ने नहान्ने। अनि कुन ठाउँ लाने कुरा गर्दैछस् त?
लाने ठाउँ भन्यो भने त फेरि यो गइहाल्छ नि।
हो त मैले भन्नु पर्दैन, भनिदिइहाल्छ नि त्यहाँबाट।
बुहारी हौ, पाप लाग्छ।
के गर्छ डाँडो ढङ्ग छैन? हेर नुन पोखेछ।
पोखे त के अन्त?
1 केजी नुनको कति पर्छ थाहा छ तिमीलाई? 25 रुपियाँ पर्छ। त्यो नुन टिपेर लाख माथि। खाना पाक्यो?
पकाउनु लागेको।
बिहानभरि कहाँ थियो अहिलेसम्म खाना नपाके बसेको?
तिमीले पकाएको भए हुन्छ नि, म चाहिँ रोबोट होला छिटो छिटो काम गर्नलाई।
खानासाना पनि मिठो पकाउनु छैन, के गर्नु छैन, ढङ्गसँग छैन। ल म बाहिर गएँ, भरे ढिलो हुन्छ होला म आउँदा।
तिमीले किन आजकल मलाई हरेक कुरामा दोष दिन्छौ, हरेक कुरामा नराम्रो भन्छौ?
तँलाई मैले दोष दिएको होइन, तेरो बिहोरा दिएको, बुझिस्?
मैले त्यस्तो के गरेर?
आफै सोच के गरेँ भनेर।
पहिला त मैले जे भन्छु त्यही गर्छु भन्थ्यौ, आजकल किन तिमीले मलाई यस्तो व्यवहार गरिरहेछौ? सायद अरू नै केटीसँग लागेको छौ होला होइन?
मुख सम्हालेर बोल्ने गर, तेरो फ्यामिलीले यस्तै संस्कार सिकाएको छ।
तेरो बाबाआमाले राम्रो संस्कार दियो होला नि त तँलाई।
चुप लाग, तँ भनेर मेरो बाबामा त्यागेर आएको छु, बुझिस्?
अब तैँले मलाई हात पनि हान्न थालिस्, अब म तँसँग बस्न सक्दिनँ।
तँलाई हात हालेको होइन, तेरो बिहोरालाई हात हालेको, बुझिस्? भन्न सक्दैन के गर्छस् त?
डिभोर्स they.
Okay, तेरो मेरो सम्बन्ध आजबाट कट, तँलाई भोलि नै म डिभोर्स दिन्छु।
होइन, महेश कता हिँड्न लाग्यो दुईजना?
अदालत यार,
अदालत किन भाइ?
डिभोर्स पेपरमा साइन गर्नु।
किन डिभोर्स चाहिँ गर्ने?
किन के भयो र?
अब मनै नमिलेपछि अब बस्नु कहाँ सकिन्छ र यार?
ओहो भाइ बहिनी हेर, यति कलिलो उमेरमा बिहे गराएछौ, यस्तो आलो काँचो उमेरमा अहिले आएर यस्तो भर्खरै बिहे भएन। अनि हेर हामी पनि बिहे गरेको मान्छे, यस्ता लडाइँ झगडा त कति हुन्छ हुन्छ यार, यसो गर्नु हुँदैन। अहिले भनेको सानो गल्ती भनेको सबैबाट हुन्छ, त्यसलाई दुईजना बसेर मिलाउने हो, के कसो गल्ती के हो भनेर सम्झिनुपर्छ। के कसो यति हतारमा निर्णय लिनुहुन्छ त?
हो, हुँदैन। डिभोर्स गरेर मात्रै समाधान हुन्छ? एकले अर्कोलाई बुझ्न सक्नु पर्यो नि। यदि एकले अर्कोलाई बुझ्यो भने जिन्दगी त्यसै राम्रो हुन्छ, डिभोर्स गर्नु पर्दैन। कि कसो बसन्त?
हो नि, डिभोर्स गर्दैमा सबै समस्याको समाधान हुन्छ? यदि समस्याको समाधान हुने भए संसारका सबै मान्छेहरू डिभोर्स गरेर एक्लै एक्लै जिउँथ्यो होला।
एकले अर्कोलाई बुझ्ने कोसिस गरेर जिन्दगी जिउ, डिभोर्स कहिले गर्नु पर्दैन, बुझ्यौ?
इच्छा त मेरो नि कहाँ हो र, उसकै इच्छा हो।
बिनिसाकै हो?
होइन, मेरो पनि इच्छा त कहाँ हो र, उहाँको व्यवहारले गर्दा यस्तो भएको।
त्यसो भए किन डिभोर्स गर्नु पर्यो? सानो गल्तीलाई चाहिँ हातैमलो गर्दै कम्प्रोमाइज गरे भइहाल्यो नि।
सही त होइन।
दुईजनाले बुझ्नु पर्यो, एकले अर्काको समस्या बुझेर कम्प्रोमाइज गरेपछि कहिले डिभोर्स गर्नु पर्दैन। अहिले तिमीहरू दुईजनाको इच्छा छैन भन्ने कुरा जानकारी पाइसक्यो होइन। अहिले तिमीहरू दुईजना हात समाएर भित्र जाऊ र एकले अर्कालाई बुझेर अगाडि बढ्ने गर, कहिले तिमीहरूले दुःख पाउने छैनौ, बुझ्यौ? जाऊ अहिले हात समाएर जाऊ भित्र।
हो, हतारमा निर्णय गरेर हामीले ठुलो गल्ती गरेछौँ। अब आइन्दा यस्तो गल्ती कहिले गर्ने छैनौँ। हिँड्छौँ।